Hello everyone, welcome back to my mini vlog। अनि सो आजको भ्लगमा चाहिँ स्वागत छ सबैजनालाई। अनि म चाहिँ आज काममा जान लागिरहेको छु कि। अनि सबैजनाले भ्लग आएन, भ्लग आएन भनिरहेको थियो। अझै चाहिँ म काममा जान लाग्यो। अनि काममा जान लाग्यो भने मतलब म सधैँ जान्थेँ काममा। अनि लाइक आज चाहिँ काममा जाँदाखेरि नि भ्लग बनाउनु पऱ्यो भनेको। अनि गाइज, यो चाहिँ मेरो पुरानो मोबाइल हो। यो मोबाइलबाट चाहिँ मैले धेरै भिडियोहरू बनाएँ। यो मोबाइल चाहिँ ओप्पो हो नि त, ओप्पो A5। त्यही भएर अलिक क्यामेरा नि हल्का लो आउँथ्यो। यो फोन चाहिँ अनि मैले धेरै युज गर्दैन आजकल चाहिँ, किन भन्दाखेरि मेरो नयाँ फोन आइसक्यो, त्यसैले हो। अनि म बुवाहरूको कल चाहिँ यो फोनबाट बोल्छ, तर उहाँ आज लाँदैन। त्यसैले यसलाई चाहिँ सिरानी मुनतिर भने दबाई दिनु पऱ्यो भने दबाई दिएर हिँड्न लाग्यो है। अनि म चाहिँ ऐना हेर्न आएको एकचोटि। ऐना अब हेर्नुपर्छ, म सधैँ हेरिरहन्छु। अब काममा जानु लागेपछि त ऐना चट्ट हेर्नु पऱ्यो, बाहिर कस्तो अब तरुनीहरू हिँड्छ नि त राम्रा राम्रा, त्यही भएर। अनि दिदीले यतातिर के हेरिरहनु भएको छ भनेर म चाहिँ सट्ट जुम गरेको, देख्दैन रहेछ भने। नदेखे पनि केही छैन भन्दै म चाहिँ बाहिर जान लाग्यो, अब काममा जान लाग्यो। अनि घाम आज डेन्जर चर्किरहेको नि त, अनि त्यसैले अनि लास्ट गर्मी होला, म चाहिँ लास्ट अब घामले डढेर झन् कालो हुने भएँ भन्दै गएको। बाहिर हेर्छु त घामै लागेको छैन। ल हेर्नुहोस् न, माथि त लागेको थियो, माथि बस्दा त अघि भर्खरै, अहिले त एकैछिनमा गायब। म बाहिर निस्किन लागेँ भनेर भगवान्ले पनि बुझिदिरहेको रहेछ क्या। अनि यो चाहिँ मेरो नयाँ चप्पल हो। नयाँ चप्पल लगाएर म जहिले जान्छु। अनि यो माथि अब हाम्रो चाहिँ रुमबाट निस्किने बित्तिकै सगरमाथाको चुचुरोमा पुग्न लागे जस्तो उकालो हिँड्नुपर्छ। अनि त्यही भएर मलाई चाहिँ सगरमाथा चढे जस्तो लाग्छ। यहाँ हेरेको चरा बसिरहेको रहेछ, भाग्दा नि नभाग्यो भने यहीँ नजिक हुँदा नि अझै होइन के खान लाग्यो भनेर म चाहिँ जुम गरेर हेरेको, राम्रै देखिँदो रहेछ। के चरा हो यो चाहिँ साथीहरू, मलाई थाहा नै भएन है। सगरमाथाको आरोहण गरेको जसरी गर्नुपर्ने हुन्छ यो मेरो घरको उकालो चाहिँ, यो म बस्ने ठाउँको उकालो चाहिँ। अनि सगरमाथा चाहिँ चढ्नुपर्छ म जहिले यसरी नै लहरङ लहरङ बिहान बिहान उठ्ने बित्तिकै भात खायो अनि हिँड्यो। मेरो रुम सकिने बित्तिकै यहाँको उकालोबाट हेर्दा चाहिँ दामी देख्छ क्या धादिङ बजारको हल्का यति पाखा। अनि म यत्रो उकालो चढ्नुपर्छ अनि बिहान बिहान। अनि म चाहिँ उकालो लहरङ लहरङतिर लागेँ। फिलहाल अहिले चाहिँ म सिरान बजारको चोकनिर आइपुगेँ। अनि चोकमा आइपुग्ने बित्तिकै अटो पाउँछ होला भन्दै रमाउँदै आएको, यताउति हेर्छु अटो नै रहेनछ। अनि लास्ट आज चाहिँ मर्ने भएँ म भनेर म चाहिँ चिन्ता लाग्यो। अनि त्यसपछि म चाहिँ आफ्नै बाटो सुरसुर गएँ। अब सिरान बजारतिर चाहिँ यस्तै छ, मान्छे छैन है। मैले चाहिँ यो धोतीहरूलाई भेटाएको छु। अनि इक्जाम कस्तो भयो?
मैले मार्क्स दिए भए पास हुन्थ्यो होला।
के अरे? इक्जाम कस्तो भयो? इक्जाम कस्तो भयो?
मेरो त इक्जाममा नि 27मा 27 आउँछ। मेरो त इक्जाममा नि 27मा 27 आउँछ।
इक्जाम आज अब फेल हुँदै पास हुन्छ, ल बधाई छ।
जस्ट पास हुन्छ।
यतातिर मान्छेहरू लोग्छ। सो गाइज, आजको भ्लग चाहिँ यतितिर एन्ड हुन्छ। अनि अब नेक्स्ट भिडियोको वेट गर्नु होला। अनि नयाँ नयाँ भिडियोहरू आउँछ। अब चाहिँ तपाईँहरूले माया गरिदिनु भयो भने अनि लाइक, कमेन्ट, सेयर गरिदिनु भयो भने चाहिँ अझै ताकि म नयाँ नयाँ भिडियो बनाउनलाई हौसला मिलोस्।